Sponsored by
Extreme Energy Drink.
नवलपुरमा जन्मनु भएको लोकदोहोरी गायिका गीता भट्टराई उहाँ बाल्यकालबाटै आफ्नो कार्यमा निकै सक्रिय साथै मेहनती हुनुहुन्थ्यो। उहाँको बाल्य जीवन भने निकै नै रमणीय थियो। सानै उमेरबाट भिन्न भिन्न योजना र फरक सपना लिएर आफ्नो कार्यमा निरन्तर अघि बढिरहनु भएको थियो। बाल्यकालबाट देशप्रति सधैँ सकारात्मक भाव राख्ने र समाज साथै राष्ट्रका लागि केही परिवर्तनका आयामहरू ल्याउने उहाँको सोच थियो। उहाँ परिवारको एउटा असल छोरी समेत हुनुहुन्थ्यो। बाल्यकालबाटै परिवारको साथ सपोर्टसँगै निरन्तर कार्यमा अघि बढिरहनुभयो। अघि बढ्दै जाँदा सपनालाई साकार पार्ने हेतुका साथ उहाँ 17 वर्षदेखि गायन क्षेत्रमा अघि बढिरहनु भएको छ। जीवनमा आएका उतार चढावलाई परिमार्जन गर्दै विवाह समेत गर्नुभयो। त्यस पश्चात पनि श्रीमानको साथ सपोर्टसँगै सङ्घर्षका पाना पल्टाउँदै आफ्नो कार्यमा निरन्तर लागिरहनुभयो। भट्टराई गायन क्षेत्रमा प्रवेश गरेसँगै सबैको प्रिय पात्रको रूपमा परिचित हुँदै आउनु भएको छ। पछिल्ला दिनमा गायन क्षेत्रमा निकै सक्रियताका साथ अघि बढिरहनु भएको छ। पछिल्ला दिनमा गायन क्षेत्रमा निकै सक्रियताका साथ अघि बढिरहनु भएको छ। साथै उहाँले देशप्रतिको भावना राख्दै मार्मिक सन्देशमूलक गीतहरू समेत बजारमा ल्याउँदै आउनु भएको छ। उहाँले बजारमा आएका विभिन्न गीतमा अभिनय समेत गर्नुभएको छ। उहाँले समयसँगै देशमा भएका घटनाहरूलाई समेटेर समेत गीत पनि गाउँदै आउनु भएको छ। उहाँको कामको प्रशंसा गर्दै विभिन्न सङ्घ संस्थाले पनि उहाँलाई सम्मान समेत गरेको छ। यता देश र समाज साथै राष्ट्रप्रति प्रेम भएका कारण आगामी दिनमा देशप्रति भएका अत्याचार, बेथिति, भ्रष्टाचारलाई निर्मूल पार्ने सन्देशमूलक गीतहरूमा जोड दिने सोच राख्नु भएको छ भन्दै स्वागत गरौं आजको नारीमा लोकदोहोरी गायिका गीता भट्टराईज्यूलाई। नमस्कार म्याम, स्वागत छ यहाँलाई कार्यक्रम आजको नारीमा।
धन्यवाद। नारी एचडी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म गीता भट्टराईको तर्फबाट हार्दिक नमस्कार टक्र्याउँदै यस यति राम्रो सुन्दर कार्यक्रममा बोलाउनु हुने ब्युटिफुल माया परसाई बहिनीलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आरामै हुनुहुन्छ?
आरामै छु।
अब हामी कार्यक्रमको सुरुवातमा छौँ होइन?
हजुर
हजुरले पनि आफ्नो परिचय दिनुभयो, मैले पनि हजुरलाई रिपोर्ट मार्फत चिनाइसकेको छु को हुनुहुन्छ भनेर। अब हामी बाल्यकालतर्फ लागौँ।
हजुर।
हजुरको बाल्यकाल कस्तो रह्यो, के थियो सपना?
बाल्यकाल त मेरो स्कुल पढ्ने, घरमा बस्ने, अनि त्यस्तै हो, गीत गाउने, स्कुलहरूमा नाच्ने होइन, प्रोग्रामहरूमा। सानैदेखि म बच्चादेखि नै अलिकति गीत सङ्गीतमा एकदम लगाव भएको भएर पनि अहिले आएर पनि यही बाटो नै मैले औल्याएँ। सानोमा त्यही हो, स्कुल गए तापनि प्रत्येक स्कुलको प्रोग्रामहरूमा म नाच्ने गाउने, फर्स्ट सेकेन्ड हुने, पुरस्कारहरू ल्याउने चाहिँ गर्थेँ।
अब नाचेर फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो कि पढेर फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो, के थियो? अलिकति पढ्न बढी रुचि लाग्थ्यो कि के थियो?
होइन, पढ्न त म अलि अल्छी नै हो, पढ्न त म अलि अल्छी नै मान्छे हो होइन। नाचेर चाहिँ म फर्स्ट हुन्थेँ। नाचेर अब सानो सानो बच्चाहरूले स्कुलको कम्पिटिसनहरूमा म फर्स्ट भएर पुरस्कार त ल्याएँ, तर पढेर चाहिँ ल्याइनँ होला। त्यो चाहिँ अलि दुर्लभै भयो।
अनि अब पछि गएर सिङ्गरै बन्छु भन्ने थियो त हजुरलाई?
होइन, सानोमा चाहिँ सिङ्गरै बन्छु अहिलेको जस्तो माहौल थिएन होइन। त्यति बेला त हामी सानो सानो हुँदाखेरि अब स्कुलहरूमा प्रतियोगिताहरू हुन्थ्यो। प्रत्येक स्कुलमा हामी हाजिर जवाफ प्रतियोगिता लगायत अब नाचगान प्रतियोगितामा भाग लिएर जान्थ्यौँ। अनि नाच्दाखेरि त्यहाँ फर्स्ट सेकेन्ड भइन्थ्यो। भइसकेपछि अलिकति नाच्न नै धेरै ध्यान दिने, अनि गाउन सानो सानोमा सिङ्गरै हुन्छु भन्ने, अलिक सानो भन्दा नि अलिकति ठुलो भएपछि चाहिँ जब बुझ्ने भइयो, अब अरू कलाकारहरू पनि देखियो, स्टेज प्रोग्रामहरू लगायत टिभीमा फिल्मको प्रोग्रामहरू देख्दा ओहो यस्तो हुन पाए हुन्थ्यो भन्ने थियो मनमा। तर पढेर चाहिँ स्टाफ नर्स बन्ने सपना हो मेरो चाहिँ पहिला।
अब तपाईँको सपना त भइहाल्यो होइन, अब परिवारको सपना चाहिँ के थियो?
हजुर।
अब छोरी ठुलो भइसके पछाडि चाहिँ यस्तो बनाउँछु भन्ने हुन्छ नि त, के थियो परिवारको?
परिवारको त म घरमा एक्लो छोरी होइन, मेरो बुवाहरूको अनि बुवाहरूलाई नाचगान भनेपछि त्यही त हो नि, पहिला गाउँमा अब छोरीहरू प्रतियोगितामा जाँदा नि छोरी मान्छेलाई अब बिग्रिन्छ यस्तो हुन्छ भन्ने जमाना पनि थियो। अनि बुवाहरूले त्यति नाचगान भनेपछि हिँड्न दिनुहुन्थेन, लुकेर भागेर त्यसरी जान्थ्यौँ। एक्लो छोरी भएको कारणले मलाई चाहिँ एकदम पढ्नै जोड गर्ने, पढेर डक्टर बनाउँछु अनि होइन अब बनाउँछु, पढ्न पर्छ, पढाइ जस्तो ठुलो केही होइन भन्ने हुन्थ्यो। बुवाको एकदम इच्छा चाहिँ मलाई नर्स बनाउने थियो। म पनि हस्पिटलमा अरूले त्यो सेतो ड्रेस लगाएको अब बिरामी भएर जाँदा नि ओहो त्यो नर्सहरू देख्दा म नर्सै बन्छु पढेर भन्ने पनि थियो। म गएँ पनि एससी पास भएपछि पाल्पाको पप स्कुलमा गएर हामी इन्टरभ्यू त्यो लिखित हुन्थ्यो नि, त्यो गोलो लाउने टिक लाउने, तिनजना केटी साथीहरू जाँदा नि म त्यहाँ नाम निकालेर ओके हुँदा नि फेरि बुवाले याचे पढ्ने फेरि इज्जत हुन्छ अरे नर्स भन्दा नि भन्नुभयो। फेरि याचेतिर नि जाने माहौल हुँदा हुँदै 3 महिना होस्टेल बस्ने, त्यसपछि बाहिर आउट लिने भन्ने कुरो नि थियो। पछि आएर गाउँमा फेरि नर्सलाई त यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे नाइट ड्युटी हुन्छ अरे भन्ने गाउँमा त्यही त हो नि बुढाहरूले बुवाहरूले भन्दा होइनन् छोरी ल अब जति पढे नि पढ्ने, अब 12 पास गरेपछि अब याचेतिर जाने भन्नुभयो बुवाहरू। अहिले बुवाले सुन्दा पनि यो चाहिँ यथार्थ घटना हो, अलि इज्जत हुन्न, अब याचे चाहिँ आफूहरूले पछि डक्टरसँग बिहा भयो भने आफूले ठुलो फार्मेसी खोलेर आफूले आफ्नै बिजनेस गर्न पाइन्छ, याचे पढेपछि नि राम्रै हो, औषधिहरू सम्बन्धी ज्ञान हुन्छ भन्नुभयो र नवलपुर मेरो जन्म हो। त्यसपछि म लुम्बिनी कलेज भन्नेमा काउसती भन्ने ठाउँमा 11, 12 चाहिँ म कलेजमै पढ्न गएँ। अनि पढ्दा पढ्दै बिहे नि भयो। 12 पढ्दा पढ्दै नर्स त कहाँबाट हुने, याचे कता पढ्नु होइन, बिहा भएर काठमाडौँ आइयो। त्यसपछि चाहिँ काठमाडौँ आएपछि मेरो चाहिँ गीत नै अब जे थियो आफ्नो भित्री कुरा त्यो नै सफल भयो।
कसरी मोड लियो त, कसरी सुरुवात गर्नुभयो, कति समय भयो यो गायन क्षेत्रमा आउनु भएको अनि?
गायन क्षेत्रमा त मेरो भयो 16-17 वर्षै भयो। जब म बिहे भइसकेपछि हस्बेन्ड पनि सिलसिलामा काठमाडौँ जागिरको सिलसिलामा आउनुभयो। आइसकेपछि म पनि 12को इक्जाम दिएपछि काठमाडौँ आएर अनि यतै ब्याचलर पढ्ने नै भयो। अनि यता पढ्दा पढ्दै अब नर्स पढ्ने याचे पढ्नेतिर त इन्डिङै भयो, त्यो त बुवाको सपना हो। बुवाले मलाई बिहा गरेर दिइसकेपछि त अब कता पढ्ने, धन्न ब्याचलर चाहिँ पढेँ। पढिसकेपछि अनि त्यही हो, अनि गीत गाउने दिदीहरू अब सिङ्गरहरू भेट भयो नि त काठमाडौँ आउँदा, मेरो आदरणीय दिदी शर्मिला गुरुङहरू लगायत अनि सबै दिदीहरू भेट्दाखेरि अनि ओहो म नि गाउँथेँ यस्तो गर्थेँ सानोमा भनेर घरमा हस्बेन्डसँग कुरा गर्दा अरू सपना त पुरा गर्न सकिएन। गीत सङ्गीतमा के अरे गीतहरूमा चाहिँ मैले सानोमा गाउँथेँ, यसरी पुरस्कार ल्याएको गीत गाउन चाहिँ म पाइसक्छु भनेपछि अनि फेरि सङ्गीत क्लास लिएँ। सङ्गीत क्लास नलिकन त त्यो सम्भवै छैन। अनि मेरो आदरणीय गुरु हुनुहुन्छ मिन गुरुङ, उहाँले मैले घरमै बोलाएर सङ्गीत क्लास लिइसकेपछि 2072 सालसम्म मैले सिक्दै थिएँ। अनि फर्स्ट इयर सेकेन्ड थर्ड फोर्थमा जाँदै गर्दा एकदम ठुलो भूकम्प आयो। गुरु घरमै आउनुहुन्थ्यो, म बाहिर नजाने। अनि भूकम्प आएर हामी पाँचौँ तलामा थियौँ, हल्ला आएपछि गुरु त्यसपछि आउनै छोडिदिनु भयो कि डर हल्लाको हल्लै भयो। अनि गुरुले होइन अब यतै आउनु हाम्रो अफिसमा भन्न थाल्नुभयो। अनि मैले नि अब उता गइनँ। त्यसपछि नै त्यति सङ्गीत घरमै कहिलेकाहीँ रियाज गर्ने त्यति हो।
अब अघि पनि भन्नुभयो हजुरले बाबाको सपना फरक, हजुरको सपना फरक होइन। विवाह गर्नुभयो, विवाह पश्चात चाहिँ महिलाहरूलाई धेरै गाह्रो छ नि त बाहिर आउन होइन।
हजुर
अब अन्य काममा आउँदा पनि धेरै गाह्रो छ, झन् यो त अब बाहिरको फिल्ड भयो गायन क्षेत्र भनेको त होइन, अलिकति छोरी मान्छेहरूलाई कठिनै छ भनिन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ विवाह पश्चात श्रीमानले कसरी सपोर्ट गर्नुभयो, के छ यसमा?
होइन, एकदम मलाई त यो ठाउँमा मलाई आज कतिले चिन्नु भएको छ गीता भट्टराई भनेर होइन, यो पुर्याउने नै मैले मेरो अब यो गीत सङ्गीतमा भनौँ न, मेरो जन्म दिने बुवाहरू भन्दा पनि मेरो हस्बेन्डलाई नै कर्म दिने भनौँ न, मलाई यो बाटोमा ल्याउनेलाई नै म कतिपय इन्टरभ्यूहरूमा अस्ति म इन्द्रेणी रेडियो काठमाडौँमा नि थिएँ, उहाँलाई नै जे हो भन्नुपर्छ, मलाई उहाँले नै गर तिमी सङ्गीत सिक, त्यस्तो इच्छा छ भने गर्नुहुन्छ, राम्रो बाटो हो, सबै नराम्रो पनि हुँदैन, आफू राम्रो बाटोमा हिँडेपछि गर भनेर घरमै गुरु बोलाएर म हार्मोनियममा रियाज त्यो हुन्छ नि सारेगामा सिक्दा पनि उहाँले तातो पानी तताएर दिनुहुन्थ्यो। त्यो then चाहिँ भीम भट्टराईलाई दिनुपर्छ।
कस्तो राम्रो। अब जस्तै तपाईँलाई यति सपोर्ट गर्नुभयो श्रीमानले होइन, अब अन्य दिदीबहिनीहरूलाई सपोर्ट गर्नुभएको छैन, उहाँहरूको सोचाइ चाहिँ कसरी परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। त्यही त अब गीत गाएपछि सबै मान्छे बिग्रिन्छन्, मोडल गरेपछि बिग्रिन्छन् भन्ने हाम्रो जे छ नि धारणा त्यो त्यस्तो होइन। कतिपय मोडल नगर्ने मान्छे पनि घरमै बसेर नि बिग्रेको हुन्छ। कतिपय गीत गाउने मान्छेहरू पनि सबै बिग्रेको नि हुनुहुन्न होइन। त्यो मान्छेको सोच नि अब दुई चारजना अलिअलि पहिलाको दुई चारजनाको केस थियो होला, त्यसले गर्दा ओहो लो दोहोरी गीत गाउने भनेपछि त मान्छे ओहो यस्तो उस्तो भन्ने हुन्छ नि, त्यो चाहिँ होइन। आफ्नो मन सफा भयो भने घरभित्रै अब भकारीभित्रै थुनेर राखे पनि हस्बेन्ड बाहिर हुनुहुन्छ, उहाँ महिलाहरू बिग्रेकै हुनुहुन्छ होइन।
आहा।
अब हामी देश विदेश संसारै डुलेर गए पनि आफ्नो मनमा आफ्नो घर, आफ्नो बच्चा, आफ्नो हस्बेन्ड भित्र हुनुहुन्छ है भनेर त्यो नबिग्रने, कोही मान्छे आएर झ्याप्प समात्यो भने त लडाइदिन सकिन्छ नि त होइन।
आहा।
त्यो चाहिँ आफ्नो भर हो, त्यो त्यस्तो हुँदैन। आफू सज्जन भए चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ।
जुनै पनि ठाउँमा काम गर्न सकिन्छ।
सकिन्छ, अगाडि बढ्न सकिन्छ।
अब मैले यही कुरालाई जोड्न चाहेँ होइन, अघि पनि हजुरले अग्रजलाई सम्झना गर्नुभएको थियो।
हजुर हजुर।
पहिलो चरणमा तपाईँले गायन क्षेत्रमा प्रवेश गरिरहँदाखेरि चाहिँ अग्रजहरूको साथ चाहिँ कस्तो थियो तपाईँलाई?
अग्रजहरूको साथ हो हो।
जस्तै पहिला चाहिँ निकै गाह्रो हुन्छ नि त होइन, नयाँ नयाँमा त किन आएको होला, हामीले सिकिसकेका छौँ, सिकाउनु हुँदैन भन्ने मेन्टालिटी पनि छ नि त हाम्रो नेपालमा।
त्यो चाहिँ मैले कसैको पनि अगाडि बढाउनेमा चाहिँ जति हाम्रो साथीभाइ, जति मित्रता, जति हाम्रो छ नि, त्यसमा चाहिँ यो गायन क्षेत्रमा अगाडि बढेर हिँड है भन्ने मान्छे चाहिँ त्यति पहिला चाहिँ मैले कोही पनि भेटाइनँ। अब कार्यक्रममा जाँदा नि एक्लै त्यति कार्यक्रम पनि नपाइने, म फेरि लाइभ दोहोरीतिर पनि नजाने, लाइभ दोहोरीमा कति प्रायः जसो गीत गाउनेहरू हुनुहुन्छ, लाइभ दोहोरीबाटै भाइरल हुनुहुन्छ नि त कलाकारहरू। म त्यस्तोमा पनि म जान्थिनँ, घरमै बस्ने, आफूले एल्बम झिक्ने, आफूले सीमित वर्षमा कति सक्छु एउटा दुइटा, म आफ्नै लगानीमा पनि कति गीत गाएँ। त्यहीमा पनि मैले पशुपति शर्मा, खुमन अधिकारी, रामजी खान लगायत सम्पूर्ण धेरै अहिले आदरणीय दाई नवीन पौडेल दाईहरू, बद्री पङ्गेनी दाई लगायत धेरै अग्रजहरूसँग पनि गीत गाएँ। गीत सफल पनि भयो। अब कतिले अब मेरो ए ठुले भन्ने गीत मैले एक्लै मेरो लय शब्दमा गाएको थिएँ होइन, मेरो नै सबै थियो, लगानी पनि धेरै थिएन। अहिले सयौँजना कोरसको जमाना छ, त्यति बेला दुई तिनजना भाइ बहिनीहरू एउटै ड्रेसमा फुन्टुङ फुन्टुङ नाचेको अञ्जली अधिकारीले अभिनय गर्नुभयो, उहाँ नयाँ नयाँ हुनुहुन्थ्यो।
आहा।
त्यो गीत अहिले तपाईँहरूले हेर्नुभयो भने 7 मिलियनभन्दा नि माथि गएछ भ्यू।
बढी छ, मैले देखाएको थिएँ हजुर।
त्यो गीत चाहिँ त्यो बिना बुस्टको, बिना लगानी, अब म वाक्क लाएर धेरै खर्च गरेर लगानी उठ्ने होइन, अनि यो गीतलाई म त छोडिदिनु, अब 30-40 हजारमा सुटिङ भयो भने भयो, जे क्यामेराले खिचे नि खिच्नु भनेर म वाक्क त्यति बेला म कतार गएको थिएँ प्रोग्राम लगायत के सिलसिलामा। त्यसरी छोडेको गीत 80 लाख पुग्न लाग्यो। अब अहिले अब ठुलो अग्रजहरूसँग गाए पनि, धेरै 4-5 लाख लगानी गरे पनि ती गीतहरू 2-3 लाख 5-6 लाखको भ्यू त्यतिमा हुन्छ कि भनेपछि पैसै ठुलो पनि लगानी गरेर नि हुने रहेनछ भन्ने कुरा चाहिँ मैले बुझेँ।
अब अघि हजुरले लाइभको कुरा पनि गर्नुभयो, दोहोरी लाइभहरू अहिले धेरै आइरहेको हुन्छ, तर पछिल्लो समय चाहिँ पहिला चाहिँ निकै राम्रो पनि आइरहेको थियो होइन, गाउँघरमा बसेर एउटा परिवारसँग बसेर हेर्ने खालको गीतहरू आउँथे भने अहिले चाहिँ त्यही लाइभमा बसेको बेलामा नै गीत गाउँदाखेरि चाहिँ नेपाली भाषामै भन्नुपर्दाखेरि अलिकति छाडा शब्दहरू मिसाएर गीत गाएको हामीले पाउँछौँ।
हजुर। हो।
यो चाहिँ किन यस्तो भयो होला जस्तो लाग्छ हजुरलाई?
अब त्यो त अब खै अब किन त्यो अब उहाँहरूले नै अब लाइभ दोहोरीमा जानुहुन्छ, मान्छेहरूलाई अलिकति उच्छृङ्खल गरेपछि, अलिकति हाहु गरेपछि छिटो मान्छेको नजरमा परिन्छ, भाइरल भइन्छ। अहिले त भाइरलको जमाना।
यो भ्युजकै लागि हो त यो सबै?
अब भ्युजको लागि, भाइरलकै लागि होला भन्छु म पनि। त्यो सम्बन्धी त्यति त्यो भित्र छैन म, लाइभ दोहोरीमा जाने खालको इन्टरभ्यू भन्ना गीत गाउने त्यति छैन, त्यस भएर त्यो सम्बन्धी त्यति जानकारी नै भएन मलाई।
अब मैले विषयलाई, गीतकै विषयलाई जोड्न चाहेँ। अब बाल्यकालदेखिको हजुरको सपना होइन, अलिकति चञ्चले बानी पनि, बाबाको सपना छोडेर आफै अगाडि बढ्नुभयो, गायन क्षेत्रमा पनि प्रवेश गर्नुभयो, त्यस पश्चात तपाईँको श्रीमानको साथ पनि तपाईँले पाउनुभयो होइन।
हजुर। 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 हजुर।
अब तपाईँले गायन क्षेत्रमा प्रवेश गरिरहँदाखेरि चाहिँ सोचे अनुरूप भयो कि भएन त?
होइन, मैले जे सोचेर मलाई भोलि मलाई गीत गाएर मलाई पैसै कमाउनु थिएन। मलाई बेसरी अब जे पेटी गीत गाएर अनावश्यक मान्छेको दर्शकको नजरमा छि भनेर भनेर मलाई इज्जत कमाउनु पनि थिएन होइन। भोलि चाहिँ ओहो गीता भट्टराई गायिका रहेछन् अनि भनेर चिन्नु, तर म भोलि मरेर जाँदा पनि हामीले छोडेर त के जानु छ र, लिएर त के जानु छ र, छोडेर जानु पनि केही छैन। भोलि यसो अब नारायण गोपालहरूको गीत सुन्छु, सबैको सुन्दा उहाँहरू त मरेर जानुभयो, माटो हुनुभयो, उहाँको स्वर त जीवित छ नि, अब हामीले सुन्न पाइएका छौँ। नारायण गोपालहरू झैँ त हामी हुन नसकिएला। भोलि कोही कोही अब अहिले मेरो 70-80 लाख मान्छेले गीता भट्टराईको आवाज त सुन्नु भएको छ नि, त्यस्तै कुनै गीत पनि म मरेर गए पनि मेरो ताजा मेरो बच्चा बच्चीहरूले, मेरो बच्चा बच्चीको सेखहरूले ओहो मेरो आमा हजुरआमा यस्तो यस्तो पछि सुनुन्, सम्झनाको लागि मात्रै हो।
सम्झना रहिराखोस्।
सक्यो भने देशकै लागि पनि केही गीतले देशलाई चिनाउन सके राम्रो, त्यो त्यति हो। मलाई पैसा धन भाइरल मलाई त्यस्तो छैन।
अनि लोकप्रिय हुन चाहिँ कतिको सहज रहेछ त यसमा, यो गायन क्षेत्रमा?
के को सहज, यहाँ त खुट्टा तान्ने, एउटालाई माथि बढ्न लायो भने कहाँबाट निमोठम भन्ने, कहाँनिर यसले गल्ती गर्छ होइन। अहिले नै अब मान्छेको नाम त नटिका, मेरो अहिलेको हालसालै अहिले मेरो घुम्न जाउँ मायालु गीत सार्वजनिक हुँदैछ, मान्छेको नाम त मैले टिपाउँदिनँ, उहाँहरू जस्तो म त्यस्तो मान्छे होइन मान्छेको नाम टिकाएर सामाजिक सञ्जालमा हाल्ने। अलिकति नाम लेख्न मिस्टेक केही हुँदा इन्द्रेणीमा प्रोग्राम थियो, प्रोग्राममा हामी एकदम बिजी भयौँ। बिजी हुँदा सम्पादन गर्ने एडिट गर्ने भाइहरूलाई हामीलाई फोन उठाइएन। अब उहाँले हामीले फोन नउठाएपछि कसको नाम लेख्ने के गर्ने भन्न त जान्नु भएन, बरा जसको गीत हो त्यसको नाम लेखिदिनु भयो, जसको अब स्टुडियो त्यसमा भनिदिनु भयो। केही केही कुरामा अलिकति पनि मान्छेको सोच विचार त्यो निच हुँदो रहेछ भन्ने चाहिँ मैले यही प्रोग्रामबाट पनि भनिदिन्छु। मान्छेको नाम चाहिँ मैले परिआयो भने भन्छु, उहाँहरूले यति मौका छ नि, ओहो यो माथि बढी यसलाई कहाँबाट डोमिनेट गरौँ, मेरो स्टुडियोबाट फाइल अर्काको स्टुडियोमा लयो होइन, गीत उहाँको स्टुडियोमा मलाई केही कुरा चित्त बुझेन अन्त लैयो, ओहो यसलाई के चाहिँ गरेर निमोठ्न मिल्छ भनेर भन्ने मान्छे चाहिँ फर्स्ट टाइम भेटेको छु। उहाँको नाम चाहिँ सामाजिक सञ्जालमा मैले भन्दिनँ, परिआए भन्छु। त्यति खुट्टो तानेर गीता भट्टराईले ल नाम लेख्न मिस्टेक गर्नुभयो भन्ने शुद्ध पनि मलाई आयो कि नाम लेख्न अब भोलि यहाँ इन्टरभ्यूमा एउटा कुरा सोध्न मिस्टेक होला बहिनी होइन, कति हुन्छ नि हजुरलाई थाहा छ, हामीलाई बोल्दा मिस्टेक हुन्छ, त्यो त सच्याउने मौका पाउनुपर्छ, दिनुपर्छ। त्यस्तो मान्छे चाहिँ जिन्दगीमा फर्स्ट टाइम गीता भट्टराईले भेट्यो अहिले। आइन्दा अब नजिस्काउनु हालसालै यही गीतको हजुर।
पछिल्लो समयको कुरा हो यो चाहिँ, हालसालै भनिसके पछाडि लोकप्रिय हुन निकै कठिन छ।
आमामामा अब अलिअलि गीत चल्यो होइन, उहाँहरूलाई गीत चल्यो नचल्यो भन्दा नि ओहो नि भयो, ल ल मेरो स्टुडियोबाट फाइल अन्त लैस, अब मेरो नाम यहाँनिर मिस्टेक भयो, अब यहाँ ऊ भने त्यो हुन्छ नि त्यो भ्याग के अरे केले भ्याग सर्पले भ्यागुतो डुवा छोप्न पाएँ भने जस्तो कहाँनिर यसलाई च्याप्प पारिदिन्छु भन्ने जस्तो चाहिँ छ यो मिडियामा। त्यो चाहिँ खुट्टा अगाडि बढ्न एकदम गाह्रो छ सिधा सादा मान्छेलाई, गीत गाउन पनि गाह्रै छ। त्यही हो, अगाडि बढ्न त साथ सपोर्ट पाउनु भनेको आफ्नो घर फ्यामिलीको हो, अरूको चाहिँ बलेको आगो ताप्ने है।
अब तपाईँले यति राम्रो शब्दहरूसँगै गीतहरू गाइरहनुहुन्छ होइन, यो शब्द चाहिँ आफै रचना गर्नुहुन्छ कि के छ?
हजुर। होइन, मैले कतिपय कुनै अब मेरो एठुले भने यो गीतको चाहिँ मैले आफै नै गरेको हो होइन, निकै समय त्यो गीत अब राम्रो भ्युवर्स पनि गएको छ।
यो निकै समय अगाडि आएको थियो।
अनि कतिपय शब्द एकनारायण भण्डारीज्यूको छ, बद्री दाईले मैले गाएको, पशुपति शर्मा र मैले गाएको गीतमा नि पशुपति शर्माकै नक्कलीले खायो मेरो देश भनेको उहाँकै लय शर्मा छ, के अरे लयमा छ, स्वरमा छ, शब्द पनि उहाँकै हो। अनि कोही चाहिँ मेरो प्यारा परदेशी भूमिमा भन्ने गीत मैले चाहिँ कतारमा धेरै नेपालीहरूको दुःख देख्दा, त्यो 52 डिग्रीको घाममा देख्दा म धुरुक्कै बाटो हिँड्दा रोएर पनि त्यो नेपालीहरूले पुरै यस्तो बेरेर कालो चस्मा लाएर मुख बेरेर त्यो के हुन्छ नि डाङ्ग्री कि कपडा जस्तो लाएर आफू गाडीमा हिँडेको छ, एसी चलाएर चिरित्त पोल्छ, बाहिर हिँड्दा नि के सिरिङ्ग के हुन्छ नि त्यो पोल आगोले पोले जस्तो तिनीहरूको म चाहिँ उनीहरूको पीडा नै देखेर अनि मेरो प्यारा परदेशी भूमिमा दुःख गर्यौ नि रात दिन बेल्चा चलाउँदै भन्ने गीत चाहिँ त्यही मान्छेहरूको पीडा देखेर मैले आफै रचेको थिएँ।
त्यसमा चाहिँ आफै शब्द रचना गर्नुभयो हजुरले?
त्यो गीत तिजको गीत थियो, त्यो गीत नि राम्रै चल्यो। त्यसमा फेरि अहिले नलपुरे कान्छी भन्ने थियो। नलपुरे कान्छी चाहिँ हाम्रो गायक हुनुहुन्छ सरोज बिराई कार्की, उहाँले नि अत्यन्तै राम्रो लय शब्द बनाउनु भयो। उहाँले र मैले सँगै गीत गायौँ।
गीत पनि नवलपुरको म चेली भएको कारणले नवलपुर जिल्लामा त अत्यन्तै अत्यन्तै नै भाइरलै भयो। अझै चोरमारा बिचमा घर मेरो फेरिदेऊ कान्छु थर मेरो भन्ने चाहिँ त्यो गीतले त चोरमारावासीको प्रत्येक पसल र घरमा एकजनाले पनि टिकटक बनाउनु छोड्नु भएन क्या, त्यति राम्रो भयो। त्यो गीतले भ्युअर्स भन्दा पनि टिकटकमा राम्रो भयो।
अहिले त्यो गीत चाहिँ लोकप्रिय भएको छ।
अहिले एकदम राम्रो चोरमारा चिनाउनु भयो गीताजी भन्ने चाहिँ एकदम आएछ।
Extreme Energy Drink.
कार्यक्षेत्रका विषयसँगै हजुरका आफ्ना विषयमा पनि कुराकानी गरिरहेका छौँ होइन। अब एउटा गीत गाइदिनुहोस् न अहिले, अब हजुरलाई एकदमै मनपर्ने।
गीत त आफूको सिर्जना, आफूले गाएको, आफूले पाएको बच्चाहरू जस्तो सबै मनपर्छ होइन। अहिले चाहिँ हालसालै मेरो नवलपुरे कान्छी भन्ने सबैको मनमुटुमा बस्न सफल गीत, त्यो पनि गाउँछु। अनि त्यसपछि चाहिँ अहिले मेरो घुम्न जाउँ मायालु नगरको डाँडैमा शर्माउँछु मायालु बस्दिनँ आडैमा भन्ने छ, त्यो पनि गाउँछु।
हुन्छ
समय मिले अरू पनि गाउँला।
हुन्छ स्योर। ल,
मौला कालीका भाकुला मुटुमा तिमीलाई राखुला, बग्यो गण्डकी गोर्खाली कान्छोलाई यो जोबन बन्दा के, हे गोर्खाली कान्छोलाई यो जोबन बन्दा के, हे नलपुरे कान्छोलाई यो जोबन बन्दा के। धन्यवाद।
कस्तो राम्रो।
भयो
यसमा साथ कसले दिनुभएको छ हजुरलाई चाहिँ?
यसमा चाहिँ सरोज वीर कार्कीको र मेरो स्वर छ।
यो पछिल्लो समय आएको गीत है?
योभन्दा अगाडि एक वर्ष भयो, गीता भट्टराई युट्युब च्यानलमा छ, हेर्नु होला।
एक वर्ष भयो। हुन्छ स्योर। अब फेरि गायन क्षेत्रको विषयमा कुराकानी गरौँ होइन।
हजुर
अब पछिल्लो समय यति धेरै मान्छेहरूमा चाहिँ कला गला हुँदा हुँदै पनि उहाँहरू पछि परिरहनु भएको छ।
हजुर
तपाईँलाई एउटा गायिकाको हिसाबले के लाग्छ, कसरी उहाँहरू पछि पर्नुभयो? कि यो आर्थिक अवस्थाकै कमजोरीका कारण हो?
हो, कतिपय त अब कति दुर्गम ठाउँमा हुनुहुन्छ होइन, रुकुम रोल्पा जाजरकोटदेखि कति पहाडी भेगमा हुनुहुन्छ, उहाँहरूको स्वर कला गला कति हुन्छ, उहाँहरूलाई काठमाडौँ कसले ल्याइदिने होइन, मिडिया क्षेत्र कसले चिनाइदिने, यहाँनिर गीत छ भन्ने कुरा कसले चिनाइदिने। अब यस्तै अब कतिपयलाई त कतिपय कलाकारलाई त भोजराज थापा हुनुहुन्छ नि, उहाँले नि कति अब स्वर भएको अगाडि बढ्न नसकेको ठाउँ नपाएको ठाउँमा भोजराज थापाले ल्याएर रेकर्डिङ स्टुडियोहरू चिनाएर कति कलाकारलाई त कति माथि उठ्ने मौका दिनुभएको छ। अब त्यस्तै त नेपालमा कति दुर्गम विकट ठाउँमा भएका स्वर भएका कला भएका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई एक त आर्थिक स्थिति कमजोर हुन्छ, उहाँहरू काठमाडौँ आउने नै उहाँहरूलाई पैसा हुन्न, घरै खाने कसरी भन्ने, घाँस कसरी टार्ने भन्ने मान्छेलाई काठमाडौँ आउनु यस्तो स्टुडियो, हामी यहीँ काठमाडौँ बस्नेलाई पनि त रेकर्डिङ स्टुडियो कहाँ छ, नारी टेलिभिजन मलाई थाहा थिएन यहाँ रहेछ भन्ने थाहा भयो होइन। अब कतिलाई थाहा हुन्न त्यो ठाउँमा कसले पुऱ्याउनु, कहाँ बस्नु, कहाँ सुत्नु, त्यो कला गला भएको मान्छेलाई नेपाल सरकार त अब सरकारले हेर्ने कुरा त त्यस्तै छ, त्यो त सरकारबाट खोजेर प्रतियोगिताहरू बनाएर जिल्ला जिल्ला ठाउँबाट ल्याएर स्वर भएकोलाई भित्रैबाट जे म गर्छु भनेर त्यो हुन्छ नि मान्छेलाई त्यस्तो प्रतिस्पर्धा गराएर ल्याएर भिडाएर त्यो गरे त एकदम राम्रो हो। त्यो कसले गर्नु, त्यो सम्भवै छैन। अब कतिपय कला र गला भए पनि खुम्चेर बस्नु भएको, कतिपयले केही नभए नि पैसाको भरमा हुन्छ नि, एल्बमको अब निकालेर पैसा अब अन्त अन्त लगानी गरेर म गाउँछु है, म यो गर्छु है भनेर पनि अगाडि बढ्नु भएको छ।
जस आर्थिक रूपमा अलिकति अब्बल भयो भने चाहिँ अगाडि आउन सकिन्छ यो गायन क्षेत्रमा पनि।
आर्थिक र कला गला दुइटै हुनु पर्यो। पैसा मात्रै भएर नि अब स्वरै छैन भने अलिकति लाइभमा गएर गाउन सकिएन भने रेकर्डिङ स्टुडियोमा नि गाउन सजिलो छैन, रेकर्डिङ स्टुडियोमा नि गएर स्वर पुर्याउन पर्यो, त्यहाँको सिस्टममा आफूले सबै ट्र्याकमा गाउन सक्न पर्यो, गाह्रै छ सबै मिल्न, पैसा प्लस सबै चाहिन्छ होला जस्तो लाग्छ।
अब हजुर गायन क्षेत्रमा रहिरहँदाखेरि चाहिँ होइन, अब गीत शब्दहरू बनाएर गीत एल्बमहरू निकालिरहँदाखेरि चाहिँ नागरिकहरूलाई मनोरञ्जन दिनका लागि निकालिया हो कि यो आर्थिक पार्जन गर्न मात्र निकालिया हो जस्तो लाग्छ?
आर्थिक उपार्जन गर्न त होइन होला, आर्थिक उपार्जन गर्दा कसले त्यति त कति कति धेरै कलाकारहरूले त अब युट्युब आफै खोल्नु भएको छ, भ्युवर्स धेरै गएर कतिलाई त आर्थिक आम्दानी पनि भएको छ होइन।
कतिलाई त्यसो भए नभए त्यस्तो मेरो अब त्यही ठुलो गीतले मान्छेले भन्दा कति लाख निकाल्नु भयो हजुरले पैसा भन्नुहुन्छ। म यो इन्टरभ्यूबाट भन्न चाहन्छु, म्युजिक नेपालमा र तिर्सना म्युजिकलाई गीत दिएको थिएँ, म्युजिक नेपालमा अपलोड गर्नुभयो। त्यो गीतको मैले 70 रुपियाँ के अरे 70-75 लाख भ्युवर्सको 70-75 रुपियाँ पनि पाएको छैन कि। त्यो आयो त आम्दानी केही पनि छैन, केही पनि छैन। त्यस्ता लगायत मैले आशिष म्युजिकमा दिएँ, मेरा गीत धेरै छन्। गीता अहिले चाहिँ वाक्क भएर म गीता भट्टराई युट्युब च्यानल खोलेर बल्ल मेरो एउटा दियो कलश रेशम निर्दोष र मेरो स्वरमा रहेको छ, त्यो पनि अत्यन्तै रुचाउनु भएको थियो, टिकटकमा भाइरल थियो। अनि त्यसपछि सेकेन्ड मैले नलपुरे कान्छी आफ्नै युट्युब च्यानलमा अपलोड गरेँ, त्यो पनि दर्शकको माझमा अत्यन्तै मन पराइयो। अहिले फेरि थर्ड गीत हो घुम्न जाउँ मायालु, त्यो चाहिँ नवीन पौडेल दाइ र मेरो स्वरमा छ। यो तिनवटा चाहिँ गीता भट्टराईको युट्युब च्यानलमा छ। जतिले यस नारी टेलिभिजन हेर्नुहुन्छ माया गरिदिनु होला। अब युट्युब च्यानल चाहिँ मान्छे पुरानो भयो नि, मैले बल्ल नयाँ तिनवटा भयो मेरो, त्यसमा तिनवटा गीत अपलोड भएको छ, कन्टिन्यू गरिरहन्छु। हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब राम्रो नराम्रो कमेन्ट गरिदिनु होला।
मैले गीतकैसँग विषयमा जोड्न चाहेँ होइन, पछिल्लो समय जेनजी आन्दोलन पनि भयो होइन, नेपालमा धेरै परिवर्तन भयो, नयाँ अन्तरिम सरकार पनि बन्यो होइन, निर्वाचन पनि भयो, अब अर्को सरकार पनि बन्दैछ।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ देशका लागि चाहिँ एउटा सन्देशमूलक गीतहरू निकाल्नु भएको छ कि छैन र योजना छ कि छैन अब?
देशका लागि छ नि, अनि देशका लागि मैले आजभन्दा पहिला अघि पशुपति शर्माजीको कुरा गरेँ नि, उहाँले र मैले 7-8 वर्ष अगाडि होला एकचोटि डक्टरहरूले नि सबै सर्टिफिकेट नक्कली, अनि पाइलट पनि नक्कली, मास्टर पनि नक्कली, एकदम माहौल आएको थियो नि त्यति बेला। उहाँले अहिले बत्ती बाल्न पर्दैन भन्ने गीत जति चले नि त्यही साल निकालेको 2-3 गीत देखाउँदाखेरि कुन गाउने गीताजी भन्दा होइन मैले समय सापेक्ष नै सापेक्ष गाउँछु, किन भन्दा अलिकति भाइरल गीत चल्न भन्दा ओहो यो गीत गाइछ गीताले भन्ने परोस् भनेर मैले यो देशका लागि केही गर्ने कुरो रुँदै दिन बित्छ भ्रष्ट। अब फेरि बालेन सरकार आउनु भएको छ, केही नभन्नु होला त्यति बेला भ्रष्टाचार गर्नेले झ्याप्पा चुनाव जित्छ, क्यारम बरीलाई हाम्रै नेपालमा भन्ने गीत चाहिँ गाएको थिएँ।
यो थोरै गुनगुनाउन मिल्छ?
फेरि अब यस्तो चुनावी माहौलमा त्यो भ्रष्टाचारक भन्नेले भन्दा फेरि बालेन सरकार त भ्रष्टाचार गरेर आउनु भएन होला होइन, फेरि ओहो यो गीत गायो भनेर फेरि कतै विवाद हुने हो कि भन्ने डर लाग्छ।
त्यस्तो नराम्रो नहोला, हजुरले पनि एउटा सन्देशमूलक त गाउनु भएको छ नि, गाउँदा हुन्छ।
होइन योभन्दा आजको अहिलेको गीत होइन, योभन्दा 7-8 वर्ष अगाडिको देशको माहौलै त्यस्तै थियो होइन, त्यही भएर पशुपति
अब नयाँ सरकारले त काम गर्ने प्रयासमा हुनुहुन्छ नि, हामीसँग 5 वर्ष समय छ, अब हामी हेर्छौँ नि त।
देशको लागि केही गर्ने रुँदै दिन बित्छ, भ्रष्टाचार गर्नेले झ्याप्पै चुनाव जित्छ। देशको लागि केही गर्ने रुँदै दिन बित्छ, भ्रष्टाचार गर्नेले झ्याप्पै चुनाव जित्छ। दुनियाँले सोचेको राम्रो नेपालमा, जसले गर्छ पाप भरै देशलाई फलिफाप, जो मान्छे होचो बरै त्यसकै मुखमा घोचो। ओ क्यारम बरीलाई हाम्रो नेपालमा, ओ क्यारम बरीलाई हाम्रै नेपालमा। डाक्टर पनि नक्कली, पाइलट पनि नक्कली, गायक पनि नक्कली, नायक पनि नक्कली, नक्कलीले खायो मेरो देश, हे बरै नक्कलीले खायो मेरो देश, हे बरै नक्कलीले खायो मेरो देश। धन्यवाद।
कस्तो राम्रो। कसले साथ दिनुभएको थियो हजुरलाई यो गीतमा चाहिँ?
यस गीतमा पशुपति शर्मा र मेरो थियो।
कति समय अगाडिको भन्नुभयो?
आजभन्दा 7 वर्ष अगाडि होला, 6-7 वर्ष।
निकै राम्रो चल्यो होला है यो गीत त।
त्यो गीत त बाटोमा रोडमा त्यो समय सापेक्ष भएर नाचेर स्टेजहरूमा भन्दा पनि गाडीमा ओहो गाउँतिरकोले नि कस्तो राम्रो गीत गाउनुभयो देशको लागि भान्जी, यस्तो यता माइजूहरूले पनि घरतिरबाट पनि यता नि बजारमा गाडीमा नि बजे। गीता भट्टराई त म गीतले चिन्दिनँ होला, म त्यति बाहिर नहिँड्ने मान्छे भएर कसले गाएको भन्न चाहिँ चिन्नु भएन होला, तर गीत चाहिँ चल्यो।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब अघि हजुरले स्टेजको कुरा गर्नुभयो, मैले त्यसमा थोरै जोड्न चाहेँ। अब विशेष गरी गायन क्षेत्रमा एउटा प्रमुख आय स्रोतको बाटो भनेको चाहिँ स्टेज प्रोग्राम भनेर भनिन्छ। तपाईँ चाहिँ कतिको जानुहुन्छ स्टेज प्रोग्रामहरूमा?
हजुर। स्टेजमा म त्यति पहिला त म हिँड्दै हिँड्थिनँ होइन, अलि स्टेज हिँडेरै रहेछ मान्छेहरू चिनिने भन्ने पनि लाग्यो। अब विदेशतिर म प्राय बाहिरतिरै आउने जाने गरिरहेको हुन्छु, दुबई कतार लगायत। अनि त्यतातिर म स्टेज प्रोग्रामहरू हुन्छ त्यता गर्छु। अनि नेपालमा नि अब लगभग अब अस्ति नै हेटौँडा महोत्सव थियो, म त्यो महोत्सवमा जान पाइनँ। यो किन भन्दा मेरो खुट्टा फ्र्याक्चर छ। मेरो आदरणीय उज्जवल चौलागाई दाईले एकदम निमन्त्रणा गर्नुभएको थियो। फागुनको मेरो 3 गते होइन चैत 3 गते मेरो गीत गाउने पालो थियो। त्यति बेला मेरो खुट्टा फ्र्याक्चरले टाढा भएको कारणले मैले आउन सकिनँ। गोल्ड टेलिभिजनको सञ्चालक हुनुहुन्छ हेटौँडाको उज्जवल चौलागाई दाईलाई पनि म यहाँबाट सरी भन्दै इन्टरभ्यू हेर्नुहोला, कार्यक्रममा उपस्थित हुन सकिनँ, सरी भन्न चाहन्छु।
हजुर, अब अघि पनि हामीले कुरा गऱ्यौँ होइन, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। देशलाई सन्देशमूलक गीतको कुरा पनि गऱ्यौँ होइन, अब चाहिँ थप योजना के छ हजुरको?
हजुर। थप योजना त्यही हो, सकेसम्म मैले अब समय जे चल्छ देशमा कस्तो हुन्छ होइन, अब कुनै पार्टीलाई नि म घोचेर गाउन सक्दिनँ, किन भन्दा एउटालाई गायो अर्को पार्टी रिसाउने, अर्को हामी कलाकार त सबैको लागि समान हो, देशको लागि समान होइन। त्यही भएर आज एउटा पार्टीलाई गाइदियो अब अर्कोको पार्टीलाई गायो, त्योभन्दा सबैको आँखी हुनभन्दा
अब पछिल्लो समय भर्खर नयाँ गीत आएको छ हजुरको होइन, यो पनि गाइदिनुहोस् न थोरै।
घुम्न जाउँ मायालु, पहिलो प्रेम कति प्यारो भुल्नै नसकिने, घुम्न जाउँ मायालु, दिल खोलेर अरूसँग बोल्नै नसकिने, घुम्न जाउँ मायालु नगरको डाँडैमा, शर्माउँछु मायालु बस्दिन आँडैमा। धन्यवाद। यही छ गीत, भर्खर मेरो हालसाल रिलिज भएको, सबैले माया गरिदिनु होला।
निकै नै राम्रो। अब जाँदा जाँदै हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरू भनेको हाम्रो भगवान रूपी हुनुहुन्छ होइन, तपाईँहरूले जहाँ हुनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ गीत सङ्गीतलाई माया गर्नुहुन्छ। अब पनि मेरो गीता भट्टराई नि माया गरिदिनु होला। अनि केही माफी अब गल्ती गरे नि हुन सक्छौँ हामीले सबै, गल्ती मान्छे हो सबैको हुन्छ होइन, गल्ती गर्दा ओहो यो हो है गल्ती भनेर तपाईँहरूले हामीलाई केही बाटोमा भनिदिनु भयो भने, औँल्याइदिनु भयो भने त्यही बाटो र सफ बाटोमा हामी हिँड्छौँ, रफ बाटो छोड्छौँ। त्यही हो, दर्शकवृन्दलाई जहाँ हुनुहुन्छ राम्रोसँग बस्नु, गीत सङ्गीतलाई माया गर्नु। अहिले जति पनि विदेशमा युद्ध चलेको छ सबै नेपालीहरूलाई राम्रोसँग सेफ भएर बस्नु होला, नआत्तिनु होला, बम बारुद छ। यहीँदेखि म गीता भट्टराईले केही नहोस् नेपालीहरूलाई भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद भयो।
आगामी दिनको लागि पनि यहाँलाई विशेष शुभकामना र आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई विशेष धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो लोकदोहोरी गायिका गीता भट्टराईज्यू। आज हामीले समग्र नेपालको लोकदोहोरी क्षेत्रका विषयमा विशेष केन्द्रित रहेर कुराकानी गरिसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी अर्को साता यसै समयमा फरक अतिथिका साथ फरक प्रसङ्ग लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार।
Sponsored by
Extreme Energy Drink.